4 किलो त बिक है पापा। यस्तो जरा चाहिँ यस्तो छ मङ्गलबारे हाटको दृश्य चाहिँ। लु अफिस आइसकेँ र अलिअलि काम छ यहाँ निकाल्न थालेँ। ड्याम्मै ड्याम्मै येल्लो कलरको पनि प्रेमला फुल साग चाहिँ यस्तो छ हाम्रो होइन। आम्मामा, कस्तो दामी भइरहेछ। गुराँस पनि फुल्नु स्टार्ट भयो। सबैलाई शुभ बिहान र आजको पनि मौसम एकदम राम्रो छ है। अहिले जाडो सकिन सकिनै लाग्यो हाम्रोतिर पनि। अब चाहिँ हल्का दिन न्यानो हुन थालेको छ र म चाहिँ फेरि यहाँ हाम्रो घरमुनि आइरहेको छु पछिकै काम चल्दै गरेको हेर्नुको लागि। अब यो बाटो तकरिबन कालो सकेर अहिले यो ड्रेनको यो भिर ड्रेनहरू बनिँदैछ यतातिर चाहिँ है। र अब म फेरि तपाईँहरूलाई हाम्रै घर वरिपरिको हरियो परियो अर्ग्यानिक चिजहरू देखाउने कोसिसमा छु है। तपाईँहरूले धेरै सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि आन्तरिक हृदयदेखि धन्यवाद। र म जति सक्दो तपाईँहरूलाई राम्रो राम्रो अर्ग्यानिक कुराहरू देखाउने कोसिसमै हुन्छु है। हेर्दै गर्नु होला ब्लग। आज फेरि हामी लाग्यौँ खरसाङ टु रिम्बिक। हामी चाहिँ सुके पोखरी आइपुग्यौँ। अब यहाँनिर खाजा खाने, त्यहाँबाट फेरि लाग्ने है। अन्त आज आइतबार भएको कारणले होला प्रायः जस्तो दोकानहरू बन्द रहेछ। हेरौँ खाजा कहाँनिर पाउँछ, खोजेर खाने हो। त्यहाँबाट फेरि रिम्बिकतर्फै लाग्ने। हेर्दै गर्नु होला ब्लग। बाटो चाहिँ कालो यस्तो भयो है। ए हाम्रो घरमुनि चाहिँ टक्क गाडी आउनु थाल्यो आजकल चाहिँ। यस्तो बनाउँदैछ बाटो चाहिँ। अब ड्रेनको कामहरू बाँकी छ, काम चल्दैछ धमाधम। चिमल फुल है मजाले हेर्नुहोस् है, यस्तो हुन्छ चिमल फुल चाहिँ। ड्याम्मै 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 फुल्दैछ। कोपिला हेर्नुहोस् कत्रो कत्रो हुन्छ, ढस ढस। यता पनि पुरा लागेछ, यता मुनितिर पनि फुल्दैछ, ऊ तलतिर ड्याम्मै। येल्लो कलरको पनि प्रेमला फुल्न थाले, सिङ्गलहरू पनि तर मजाको फुल्छ।
2-3 किलो।
आज फेरि पापाले जरा यहाँ निकाल्न थाले।
2-3 किलो निस्क्यो भने।
सुरु त गरेको भर्खर है, अलिकति त माटो फ्याँक्दैछ। आम्मामामा। आज चाहिँ मौसम एकदम न्यानो। पप्पाले चाहिँ आज जरा खान थाल्यो। अब सुरुवात भयो त यहाँ जराको। निस्क्यो है जरा गतिलो। अन्त लु
यतिको त निस्किएको।
यतिको त निस्केको नि हौ हिजोको भन्दा।
हिजोको त ढुङ्गाभित्र चेप्टेर के त्यसको।
गतिलो जरा थियो लु, 5 किलो जस्तो रहेछ एउटै जरा चाहिँ यस्तो निस्के जरा। मम्मम लु सानो चाहिँ निस्केन जरा हेर्नु। हैया हत्तु पनि हत्तु भयो नि हौ। लु है जरा चाहिँ हेर्नुहोस् है कस्तो चाहिँ मजाले निस्किँदैछ हौ। यहाँ पनि निस्केको छ अलिअलि टुक्रा टुक्री। जरा चाहिँ साह्रै दामी निस्क्यो। निकाले हौ 20 किलो जस्तो जरा चाहिँ दामी निस्क्यो।
अघि लगिसक्छ, अस्ति पो लगेको रहेछ।
आयो जरा,
छुनु दिनु हुँदैन।
आयो जरा 20-25 किलोको फेरि।
दुःख चाहिँ कति हुन्छ पर पाखामा।
अँ नि आम्मामा कसले बुझ्ने है खाले।
टेकेर।
जरा चाहिँ बेच्न थाले पापाले
त्यो पनि लोसरको लागि।
50 रुपियाँ किलो होइन, के सस्तो यता 50 रुपियाँ किलोमा पाइहाल्छ जरा। हेर्नुहोस् है अर्ग्यानिक। यो 4 किलो हो। यो खाले तराजु त आजकल हरायो त हौ। यस्तो खाले तराजु त कहाँ पाउँछ आजकल, डिजिटल आइसक्यो।
यो उहिलेको पक्का नि।
4 किलो त बिक है पापाको मेहनत है। लु आज मङ्गलबारे हाटमा लग्यो भने पुरा बिक्थ्यो होला। मङ्गलबारे हाटमा लगेको भए। गुराँस पनि फुल्नु स्टार्ट भयो हाम्रोतिर चाहिँ कोपिला। यहाँ हेर्नुहोस् है लाली गुराँस फुल्नु सुरु भयो। गुराँस चाहिँ कोपिला फुल्नु थाल्यो फक्रिनु। जङ्गली अर्किड हो यो चाहिँ, फुलेको हेर्नुहोस् मजाले। पाउडर फुलको झुप्पा हेर्नुहोस् त्यहाँ, आम्मामामामा कस्तो चाहिँ गुच्छा फुलेर आउँदैछ हामी भित्र हेर्नु। यो तपाईँले देखिरहनु भएको पनि प्रिमरोजकै भेराइटिज हो, तर हाम्रो गाउँघरमा कमन ल्याङ्ग्वेजमा चाहिँ यसलाई पाउडर फुल भनेर चिनिन्छ है। तर एकदमै हेर्नु डबलहरू सबै यसरी कस्तो दामी फुल्छ नि, झुप्पा झुप्पा हेर्नुहोस् यहाँ। यो चाहिँ धेरैवटा कलरमा हुन्छ, वाइटमा छ है, पिङ्कमा छ, एकदम यो लाइट पिङ्कतिर छ, यस्तोमा पनि छ। मजाको कलर हेर्नुहोस् है, कलर कलरको फुल्छ यो चाहिँ एकदमै। अहिले चाहिँ यसको हाम्रोतिर चाहिँ यता जाडो ठाउँमा चाहिँ यसको सिजन हो अहिले। हेर्नुहोस् कस्तो चाहिँ फुलिरहेको छ यता, यहाँ वाइटमा पनि झुप्पै फुलिरहेको छ हो। यतातिर हेर्नु नि कस्तो दामी दामी कलरमा छ। यहाँ हेर्नुहोस् कतिवटा कलरमा छ हो यो। यो चाहिँ तपाईँको कलर कलर पनि फुल्छ। हाम्रोतिर चाहिँ अहिले यसको एकदम बेसी सिजन। यहाँ हेर्नुहोस् न कस्तो मजाको फुलेको, ए झुप्पा झुप्पा। कस्तो चाहिँ मजाको यो चाहिँ। यता पनि छ। यो चाहिँ फल्की उसिनेको मकै सुकाएर अब यसलाई चाहिँ लाङ्स्याहरूको सुपसित पकाउनु छ, दामी हुन्छ नि यो त। अब चाहिँ मटर चाहिँ हाम्रोतिर चाहिँ भर्खर यस्तो हुँदैछ है। साग चाहिँ यस्तो छ हाम्रो हेर्नुहोस्, आम्माम कस्तो दामी भइरहेछ नि साग। पत्ताहरू हेर्नुहोस् कस्तो कस्तो छ आम्मामा। आज चाहिँ मङ्गलबारे हाट रिम्बिकमा है। म चाहिँ अहिले घरदेखि अफिस आइसकेँ र अलिअलि काम छ यहाँ अफिसमा, डकुमेन्टहरू बनाउनु पर्ने छ अडिटको लागि, त्यसले गर्दा काम गर्दैछु। त्यहाँबाट चाहिँ म फेरि तपाईँहरूलाई आज मङ्गलबारे हाटको दृश्यहरू अलिअलि देखाउने छु है, हेर्दै गर्नु होला भ्लग। यस्तो छ मङ्गलबारे हाटको दृश्य चाहिँ। लु आज चाहिँ भिडभाड कम्ती रहेछ हो। सागसब्जी पनि आज त केही पनि छैन त्यस्तो, चिसोले होला सागसब्जी पनि एकदमै कम्ती मात्रामा, ज्यादा छैन कहीँ हो। यता चाहिँ अलिक बित्दो रहेछ। बजार चाहिँ आज छैन रहेछ त्यस्तो हाट, अलिअलि कम्ती कम्ती भिडभाड। सदा चाहिँ रिम्बिक बजारको हाट। आज चाहिँ त्यस्तो भनेको जस्तो हाट बजार छैन आजकल है, कम्ती कम्ती भिडभाड पनि त्यति छैन, सुनसान। र म चाहिँ बजारको कामहरू सकेर पनि फेरि घरतर्फ लाग्ने हो। हेर्दै गर्नु होला भ्लग। म चाहिँ बजार पुगेर पनि घर फर्केर आइसकेँ है। र आजको मेरो भ्लगबाट पनि म तपाईँहरूसित बिदा लिन चाहन्छु। अर्को भ्लगमा फेरि भेट्नेछु भन्दै आजको लागि चाहिँ सबैलाई बाई बाई।